काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालयले दशैंमा मात्रै 15 लाखदेखि 18 लाख मानिसले काठमाडौँ छाड्ने अनुमान गरेको छ। यसका लागि 5000 देखि 6000 सार्वजनिक सवारी साधन तयारी अवस्थामा राखिएको छ। सरकारले दशैंमा काठमाडौँ छाड्नेका लागि लक्षित गरी यही असोज 12 गते शनिबारदेखि अग्रिम टिकट काट्न खुला हुँदैछ। दशैंसम्म 3856.41 किलोमिटर सडकलाई खाल्डोसहित बनाउने लक्ष्य लिएको छ, जसमध्ये सोमबारसम्म 772.85 किलोमिटर सडकमा काम भइसकेको छ। चाडपर्वका बेलामा आवतजावत बढी हुने, गाडीको गति असीमित हुन सक्ने र दुर्घटनाको जोखिम बढ्न सक्ने उल्लेख गर्दै ढकालले उक्त समयमा निगरानी र अनुगमनलाई थप प्रभावकारी बनाइने भएको छ। सरकारले चालु आर्थिक वर्षको लागि भत्किएका तथा बिग्रिएका सडक मर्मत सम्भारको लागि 6 अर्ब बजेट विनियोजन गरेको जनाएको छ। सडक विभागका अनुसार विभाग मातहत मुलुकभर 18,097 किलोमिटर सडक रहेको छ, जसमध्ये 7,026 किलोमिटर सडक मर्मत सम्भार हुने बताइएको छ। पटकै मर्मत सम्भार हुने सडक 5,746 किलोमिटर रहेको र आवधिक र पुनर्वास बाहेक मर्मत गर्नुपर्ने सडक 6,000 किलोमिटर रहेको छ।